उसले मलाई अचानक अँगाली र आँखाबाट तर्र आँसु झार्दै भनी, "I love you too much, do you love me or not?" म अवाक भएँ। शरीर पुरै कामे जस्तो भयो। कपालको फेददेखि निधारसम्म चिटचिट पसिना आयो। पौषको चिसोमा अनुको प्रेमिल न्यानो अँगालोले मलाई मानौ कल्पनाभन्दा बाहिरको दुनियाँमा पुर्यायो। मैले केही सोच्नै सकिनँ, केही बोल्नै सकिनँ। उसले हातहरूले मलाई कस्दै आँसु बगाउँदै मेरो निधारमा, आँखामा, गालामा अनवरत माया गर्दै फेरि त्यही प्रश्न दोहोऱ्याई, "प्लिज भन्नु न, do you love me or not?" यति बेलाको चेत हुँदो त म उसलाई कसिलो गरी अँगालेर भन्दो, मेरा हरेक कल्पनाकी राजकुमारी हौ तिमी, मेरो बिहानदेखि बिहानसम्मकी आराध्या, मैले मलाई भुलेर पनि सम्झिएकी तिमी। I love you too much, अनु। तर त्यो किशोर चेत मलाई मैले दिने जवाबसम्म पुग्न धेरै बेर लाग्यो। अचानक गाउँ नै थर्कमान हुने गरी केही चिजको आवाज आयो। घरदेखि गाउँसम्म कोलाहल भयो। सबै दौडिए। अनुको अँगालोबाट।